अथवा कर्मचारीबाट अथवा अधिकार प्राप्त बाहिरको हो भने अधिकार प्राप्त अधिकारी वा निकायबाट आर्थिक कारोबारको जाँच गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको कामलाई आलेप, आन्तरिक लेखा परीक्षण भनिन्छ। कस्तो अरे? सङ्गठनभित्रैबाट वा अधिकार प्राप्त अधिकारी वा निकायबाट आर्थिक कारोबारको जाँच गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको कार्यलाई आन्तरिक लेखा परीक्षण भनिन्छ। त्यो म्यासेज एक ठाउँमा भनिदिनु त। सङ्गठनभित्रैबाट अथवा अधिकार प्राप्त अधिकारी वा निकायबाट आर्थिक कारोबारको जाँच गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको कार्यलाई आन्तरिक लेखा परीक्षण भनिन्छ भने अन्तिम लेखा परीक्षण भनेको के हो भन्दा सङ्गठनभन्दा बाहिरको, कहाँको रे? सङ्गठनभन्दा बाहिरको स्वतन्त्र व्यक्ति वा निकायबाट, कोबाट? स्वतन्त्र व्यक्ति अथवा निकायबाट आर्थिक कारोबारको त्यही जाँच गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको कार्यलाई अलेप, फाइनल अडिट भनिन्छ, अन्तिम लेखा परीक्षण भनिन्छ भन्ने भइन्छ। भनेको सङ्गठन आन्तरिक भन्छु ल पहिला, सङ्गठनभित्रैबाट अथवा अधिकार प्राप्त अधिकारी वा निकायबाट आर्थिक कारोबारको जाँच गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको कार्यलाई आन्तरिक लेखा परीक्षण भनिन्छ भने सङ्गठनभन्दा बाहिरको स्वतन्त्र व्यक्ति वा निकायबाट आर्थिक कारोबारको जाँच गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको कार्य अन्तिम लेखा परीक्षण हो। र अर्को विषय के बुझ्ने भन्दा आन्तरिक लेखा परीक्षण सुधार उन्मुख प्रकृतिको हुन्छ, यसले सुधारमा जोड दिन्छ है, यो सुधार उन्मुख प्रकृतिको हुन्छ, यो चाहिँ कारवाही उन्मुख प्रकृतिको हुन्छ भन्ने सन्दर्भमा बुझ्ने। अरू हामीले विषय जोड्दै जाँदै छलफल गर्दै गर्छौँ। बुझिन्छ मिनिङ? म्यासेज एक ठाउँमा भनिदिनु है। ल अब सार्दै बुझ्दै गर्ने ल। जस्तो सङ्गठन भित्रैबाट वा अधिकार प्राप्त अधिकारी, यहाँ फेरि पनि वा आउँछ है, वा निकायबाट, सङ्गठनभित्रैबाट वा अधिकार प्राप्त अधिकारी वा निकायबाट आर्थिक कारोबारको के को रे? आर्थिक कारोबारको जाँच गर्नेदेखि प्रतिवेदन गर्ने सम्मको कार्यलाई, प्रतिवेदन गर्ने सम्मको जाँच गर्नेदेखि प्रतिवेदन गर्ने सम्मको कार्यलाई आलेप भनिन्छ, आन्तरिक लेखा परीक्षण भनिन्छ। ल ध्यान दिने, जस्तो सङ्गठनभित्रैबाट अथवा बाहिरको हो भने अधिकार प्राप्त अधिकारी वा निकायबाट आर्थिक कारोबारको जाँच गर्नेदेखि प्रतिवेदन गर्ने सम्मको कार्यलाई आन्तरिक लेखा परीक्षण भनिन्छ भने अब अर्को अन्तिमतिर जाने, हामीले अन्तिम भने के भन्यौँ? सङ्गठनभन्दा बाहिरको छुट्टै भनेको है, स्वतन्त्र व्यक्ति वा निकायबाट त्यही आर्थिक कारोबारको जाँच गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको कार्य अन्तिम लेखा परीक्षण हो, यानि कि फाइनल अडिट हो। मैले भनिसकेँ, अब सार्ने ल। सङ्गठनभन्दा बाहिरको स्वतन्त्र व्यक्ति वा संस्थाबाट, सङ्गठनभन्दा बाहिरको स्वतन्त्र व्यक्ति वा संस्थाबाट आर्थिक कारोबारको जाँच गर्नेदेखि प्रतिवेदन गर्ने सम्मको कार्यलाई, जाँच गर्नेदेखि प्रतिवेदन गर्ने सम्मको कार्यलाई अलेप, मैले सर्टकट लेखेँ ल, एक्जाममा पनि लेख्न मिल्छ, अलेप भनिन्छ, अन्तिम लेखा परीक्षण भनिन्छ भनेको। ल यहाँसम्म केही कन्फ्युज छ? सारम त सरन्तहरू ल सार्ने। सङ्गठनभित्रैको अथवा अधिकार प्राप्त अधिकारी वा निकायबाट आर्थिक कारोबारको जाँच गर्नेदेखि प्रतिवेदन गर्ने सम्मको काम के हो? आन्तरिक लेखा परीक्षण हो भने सङ्गठनभन्दा बाहिरको स्वतन्त्र व्यक्ति वा केबाट, संस्थाबाट आर्थिक कारोबारको जाँच गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको कार्यलाई अन्तिम लेखा परीक्षण भनिन्छ भन्ने सकिन्छ। अर्को बुलेटमा जाने, यो सुधार उन्मुख प्रकृतिको हुन्छ भन्ने भनेको आन्तरिक लेखा परीक्षणले सुधारमा जोड दिन्छ। त्यसले समयमै अथवा पहिले नै के गर्छ भन्दा आर्थिक कारोबारमा भएका कैफियतहरू औँलाइदिन्छ, यो सुधार गर्नुपर्छ, यो सुधार गर्नुपर्छ, यो सुधार गर्नुपर्छ भन्ने सन्दर्भमा आलेपले चाहिँ सुधारमा जोड दिन्छ भने अन्तिम लेखा परीक्षणले चाहिँ कारबाहीमा जोड दिन्छ। त्यो चाहिँ कारबाही उन्मुख प्रकृतिको हुन्छ भन्ने है। तसर्थ के भन्ने भन्दा यो सुधार उन्मुख, यो सुधार उन्मुख प्रवृत्तिको हुन्छ, प्रकृतिको हुन्छ भन्ने नि हुन्छ। यो सुधार उन्मुख प्रवृत्तिको हुन्छ। यो के हुन्छ? यो कारबाही उन्मुख प्रवृत्तिको हुन्छ। यसले सुधारमा जोड दिन्छ, यसले कारबाहीमा जोड दिन्छ भन्दा पनि हुन्छ। ल, आन्तरिक लेखा परीक्षण सुधार उन्मुख प्रकृतिको हुन्छ, प्रवृत्तिको हुन्छ भने अन्तिम लेखा परीक्षण के को हुन्छ अरे? कारबाही उन्मुख प्रवृत्तिको हुन्छ। तल गरौँ रे, के को तल र माथि हो, सार्ने फोहोर सार्नेलाई सार्नु छैन, अहिले पछि आउँछ नातिने। हेर्नुहोस् त, आलेप के हुन्छ अरे? सुधार उन्मुख प्रवृत्तिको हुन्छ अनि अलेप कारबाही उन्मुख प्रवृत्तिको हुन्छ। सकिन्छ। आलेपले सुधारमा जोड दिन्छ। अन्तिम लेखा परीक्षण गरिसकेपछि त्यसले के गर्छ? बेरुजु नै निकालिदिन्छ, असुल उपर गर्नुपर्ने भन्छ, पेस्की फर्सुल गर्नुपर्ने भन्छ, अथवा यदि अनियमितता भएको भन्ने सन्दर्भमा लेखिदिन्छ। तसर्थ आन्तरिक लेखा परीक्षण सुधार उन्मुख प्रकृतिको हुन्छ, सुधारमा जोड दिन्छ, अन्तिम लेखा परीक्षणले चाहिँ कारबाहीमा जोड दिन्छ भनेको। ल है, अर्को बुलेटमा जाने, हेर्नुहोस् त, यो मासिक कहिले रे? मासिक भनेको महिनामा भनेको है, मासिक, त्रैमासिक, त्रैमासिक 3 महिना भनेको, चौमासिक 4-4 महिना भनेको, यो मासिक, त्रैमासिक, चौमासिक, हेर्नुहोस् त, अर्धवार्षिक वा आवश्यकता अनुसार वा आवश्यकता अनुसार गर्ने गरिन्छ। हेर्नुहोस् त, आलेप कहिले गरिन्छ अरे? मासिक रूपमा, त्रैमासिक रूपमा, चौमासिक रूपमा भनेको 1 महिनामा, 3 महिनामा, 4 महिनामा, 6 महिनामा अथवा आवश्यकता अनुसार गर्ने गरिन्छ। तर सरकारी निकायको आन्तरिक लेखा परीक्षण 4 महिनामा एकचोटि गरिन्छ है, वर्षको 3 चोटि। सुधारमा जोड दिन्छ भने के है। अर्को बुलेटमा जाने, ठिक छ, सकिन्छ। अनि अर्को ए के भन्ने, यो वार्षिक रूपमा गर्ने गरिन्छ, अथवा अलिक क्लियर गर्नका लागि वार्षिक रूपमा एक पटक मात्र गर्ने गरिन्छ। भनेपछि आन्तरिक आवश्यकता अनुसार गर्ने गरिन्छ भन्ने सन्दर्भमा बुझ्नु पर्यो। अन्तिम कहिले? वार्षिक रूपमा कतिपटक? फाइनल अडिट एकचोटि मात्र हुन्छ भन्ने। यहाँ के कन्फ्युज छ भन्नुहोस्। आन्तरिक मासिक, त्रैमासिक, चौमासिक, अर्धवार्षिक अथवा आवश्यकताका आधारमा गर्ने गरिन्छ भने अन्तिम भनेको कहिले रे? वार्षिक रूपमा एकपटक मात्र, वर्षको एकपटक मात्र गर्ने गरिन्छ भनेको सकिन्छ। अनि अर्को बुलेटिन जाने, यो नियमितता, मितव्ययिता, कार्यदक्षता, नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यता, होइन यो औचित्यता होइन है, मैले बिर्सेँ, यो नियमितता, मितव्ययता, कार्यदक्षता र प्रभावकारिताका आधारमा गर्ने गरिन्छ। हेर्नुहोस् त, आन्तरिक लेखा परीक्षण निमिका प्रका आधारमा गरिन्छ है। यो नियमितता, मितव्ययिता, कार्यदक्षता र प्रभावकारिताका आधारमा गर्ने गरिन्छ भन्ने अर्कोतिर गएर औचित्यता पनि जोड्ने, औचित्यका आधारमा पनि गरिन्छ। औचित्यपूर्ण छ कि छैन, खर्च गर्न उपयुक्त हो कि होइन, खर्च गर्ने अधिकार भए पनि खर्च गर्न मिल्ने हो कि होइन, अथवा खर्च गर्ने पदाधिकारीले अलिकति सोचेको छ कि छैन, दिमाग लगाएको छ कि छैन, अथवा बजेट पनि छ, खर्च गर्न पनि मिल्छ, तर त्यो खर्च उपयुक्त हो कि होइन भन्ने सन्दर्भमा हेरेर खर्च गरेको छ कि छैन भन्ने सन्दर्भलाई समेत आधार मानेर गरिने लेखा परीक्षणलाई चाहिँ औचित्यताका आधारमा गरिने लेखा परीक्षण भनिन्छ है। जस्तै यो नियमितता, मितव्ययिता, निमी, कार्यदक्षता, प्रभावकारिता र औचित्यताका आधारमा गर्ने गरिन्छ। हेर्नुहोस्, आन्तरिक चाहिँ निमिका परका आधारमा गर्ने गरिन्छ भने अन्तिम चाहिँ निमिका प्र औका आधारमा गर्ने गरिन्छ भनेको पनि भनेको। अर्को बुलेटमा जाने, यसको प्रतिवेदन सार्वजनिक गरिँदैन, यसको गरिन्छ भन्ने है। यसको प्रतिवेदन सार्वजनिक गरिँदैन, यसको प्रतिवेदन सार्वजनिक गरिन्छ। यसको प्रतिवेदन सार्वजनिक गरिँदैन भनेको आन्तरिकको सार्वजनिक गरिँदैन, अन्तिमको के गरिन्छ? सार्वजनिक गरिन्छ। यहाँसम्म केही कन्फ्युज छ? अनि अर्को बुलेटमा जाने, यसको प्रतिवेदन सम्बन्धित निकायमै पेश गरिन्छ। हेर्नुहोस् त, आन्तरिक लेखा परीक्षणको प्रतिवेदन सम्बन्धित निकाय जसको लेखा परीक्षण गरिएको त्यहीँ पेश गरिन्छ भने अन्तिमको चाहिँ कहाँ पेश गरिन्छ थाहा छ? मलेपले राष्ट्रपति समक्ष पेश गर्ने, राष्ट्रपतिले प्रधानमन्त्री हुँदै संसदमा पठाउने, संसदमा पनि के अरे प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समिति भन्ने छ, त्यहाँ गएर छलफल हुन्छ है। त्यति लामो लेख्नु पर्दैन। यहाँ के भन्ने भन्दा यसको प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरिन्छ। यो प्रतिवेदन सम्बन्धित निकायमा पेश गरिन्छ भनेको आन्तरिकको सम्बन्धित निकायमा पेश गरिन्छ, अन्तिमको कार्य राष्ट्रपति समक्ष पेश गरिन्छ। सकिन्छ भनेको के छ? सकिन्छ कि नै? अर्को बुलेटमा जाने, यो आलेप कार्यविधि 2079 को आधारमा गर्ने गरिन्छ। यो लेखा परीक्षण ऐन 2075 को आधारमा, लेखा परीक्षण ऐन 2075 को आधारमा गर्ने गरिन्छ। हेर्नुहोस् त, यो चाहिँ आलेप कार्यविधि 2079 को आधारमा गरिन्छ भने अन्तिम लेखा परीक्षण चाहिँ के का आधारमा? लेखा परीक्षण ऐन 2075 भन्ने छ, लेखा परीक्षणको खाता कानुन त्यही हो, त्यसकै आधारमा गर्ने गरिन्छ भन्ने। अनि अर्को विषय हामीले यो क्लासमा भनेको थियौँ, याद छ कि छैन हजुरलाई, कसको कसले लेखा परीक्षण गर्छ भन्ने सन्दर्भमा हेर्नुहोस् त, त्यति जाने है छिटो साह्रोमै। सङ्घको कोलेनिकाद्वारा आन्तरिक लेख्ने, हेर्नुहोस् त, सङ्घको कोद्वारा रे कोलेनिकाद्वारा, प्रदेशको पर्लेनिकाद्वारा, स्थानीय तहको आलेप शाखाद्वारा, आलेप शाखाद्वारा एवं सार्वजनिक संस्थानको आलेप आन्तरिक लेखा परीक्षण समितिद्वारा, आलेप समितिद्वारा गर्ने गरिन्छ। ल हेर्नुहोस्, आन्तरिक लेखा परीक्षण कसको कसले गर्छ भन्ने सन्दर्भमा बुझ्ने। हेर्नुहोस् त, सङ्घको कोलेनिकाद्वारा, प्रदेशको पर्लेनिका प्रदेश लेखा नियन्त्रकको कार्यालयद्वारा, स्थानीय तहको आलेप शाखाद्वारा अथवा त्यहाँ विशिष्टीकृत कर्मचारी आलेप शाखा त्यसमा काम गर्ने आलेपका कर्मचारीको व्यवस्था हुन्छ। त्यसै गरी सार्वजनिक संस्थानको आलेप समितिद्वारा आन्तरिक लेखा परीक्षण गरिन्छ भने अर्कोतिर जाने सबै निकायहरूको स्वतन्त्र संवैधानिक निकाय अथवा आयोग भन्ने पनि हुन्छ है, संवैधानिक निकाय, स्वतन्त्र संवैधानिक निकाय मलेप महालेखा परीक्षकद्वारा गर्ने गरिन्छ भन्ने। ल, सबै निकायको अन्तिम लेखा परीक्षण चाहिँ कसले गर्छ अरे? लेख्न मिल्छ, मलेप, मलेनिका, कोलेनिका, पर्लेनिका है, ठिक छ। आलेप अलेप एक्जाममा नि प्रयोग गर्न मिल्छ। सारौँ अझै थप्न नि मिल्छ, मैले धेरै लामो लेखेन है, यति लेखे पुगे नि हाल्छ। ल सकिन्छ कि नै? के छ सर अन्त अरू? ल त्यसमा हामी आउँछौँ न ल, के भन्दै हुनुहुन्छ मेसेजमा? सर लास्टको भन्दै हुनुहुन्छ, ल लास्टको सारौँ, लास्टको सकिन्छ। एउटा नोट लेख्ने अब गर्ने फेरि लेखेन हुन्छ। ल नोट, लेखा परीक्षणका प्रकार लेख्नु परेमा यही टेबललाई, लेखा परीक्षणका प्रकार लेख्नु परेमा यही टेबललाई हेर्नुहोस् त, यही टेबललाई क र ख बनाएर लेख्ने हो, जान्ने भएर। यहाँ धेरै लेख्छु ल, धेरै जान्ने भएर टेबल बनाउने होइन। हजुरलाई भनेको सार्ने त्यही फरक सबै। ल आलेप र अलेप बिचका फरक भिन्नता भन्यो भने टेबल बनायो भने जहाँ तुलना भन्छ नि त्यो ठ्याक्कै भन्ने हुनुहुन्छ ल, छिटो गर्ने। तुलना भन्ने ठाउँमा भिन्नता लेख्ने हो, दुई व्यक्तिका बिचमा भएका भिन्नता भन्यो भने ल मानौ पुष्पा र करुणाका बिचमा, करुणा के ल पुष्पा र रेखाका बिचका भिन्नता भन्यो भने पुष्पा मोटी छिन्, रेखा पातली छिन्, पुष्पा फुच्ची छिन्, रेखा के छिन् दयालु छिन्, पुष्पा चाहिँ काली छिन्, रेखा चाहिँ अलि गोरी छिन्। यसरी यो तुलना यता र यता देखाउने भने के हो? रेखा ज्ञानी छिन्, पुष्पा के छिन् अज्ञानी। त्यसरी देखाउने भने के हो? म मोटी छैन भन्नुहुन्छ, ठिक छ, मैले हजुरलाई भनेको के जहाँ तुलना भन्छ नि, यो यस्तो छ, यो यस्तो छ, यो यस्तो हो, यो यस्तो भन्ने तुलना भनेको ठाउँमा टेबल बनाउने एन्सर त्यही हो। तर जहाँ यसको बारेमा लेख्नुहोस् भन्यो भने पुष्पा र रेखाका बारेमा लेख्नुहोस् भन्यो भने यी यस्तै छिन्, यस्तै छिन् होइन, यो यिनको नाम पुष्पा हो, यिनको घर चाहिँ खोइ कहाँ मलाई थाहा छैन है, यिनको घर यहाँ हो, यिनी यति वर्षकी भयो नि, यति यिनी एकदम राम्रै मान्छे हुन्, यिनी यस्तो यस्तो गर्छन् भनेर फेरि लेख्न पऱ्यो क्या माथि, अनि फेरि रेखा यस्तै हुन् भन्न पऱ्यो। बुझ्नुभयो भनेको? तसर्थ तुलना र फरक भनेको एउटै हो, डिफ्रेन्स लेख्ने भनेको है। ल ल ल माथि भन्नु छिटो लेख्ने सरन्तीहरू, छिटो छिटो सरन्त सरन्त 5-7वटा लेखे नि हुन्छ, ठिक छ, कति नम्बरमा आउँछ भन्ने यति जानेर बस्ने कम्तीमा धेरै ठाउँमा काम लाग्छ। यो अन्त्यन्त्रतिर पढ्दा पनि फरक हुँदैन, सेम हो है, जहाँ आए पनि त्यही लेख्ने हो। तसर्थ यति कुरा चाहिँ जान्नु पर्यो। ल छिटो गर्ने, सुरुदेखि लेखाएको छ त्यत्रो कराएर अनि फेरि माथि तल भन्नुहुन्छ, भेट्छ भने के को माथि तल हुन्छ, सकिन्छ। ल इक्जाममा आधार नै लेख्नुपर्छ भन्नुभएको छ, आधार साधार चाहिन्न, मैले कहिले पनि लेख्दैन है, लेख्ने भए लेख्ने, मैले चाहिँ लेख्दैन।